गर्दै हुनुहुन्छ। Hello, good morning guys, good morning, good morning. हेर्नु साथीहरू, उठ्ने बित्तिकै यस्तो छ, अब ड्युटी जान खोजेको। गुड मर्निङ है साथीहरू, हजुर सबैजनालाई गुड मर्निङ। म चाहिँ आज चाहिँ बिहान बिहान एउटा सानो भ्लग बनाऊँ भनेर आएको छु। हेर्नु साथीहरू, यहाँ यस्तो हिउँ परेछ आज, हिउँ पऱ्यो साथी। हेर्नुहोस्, यस्तो हिउँ परेछ। यहाँको बुटोहरू हेर्नु यस्तो भएछ आज, बुटोहरू हेर्नु यस्तो भएछ, बुटो हेर्नुहोस् यस्तो भएछ, बुटोहरू अझै हिउँ पर्दैछ, यस्तो भएछ साथीहरू। हेर्नुहोस् है, म हजुरलाई सबै देखाउने छु एकछिनमा चाहिँ सर। हेर्नुहोस् है, अब यो हिउँ सबै सोर्नुपर्छ, गाह्रो छ मलाई आज ड्युटी गर्नलाई। हेर्नुहोस् है, मेरो ड्युटी गर्ने ठाउँ त्यहीँ हो। अब यो हिउँ सबै सोर्नुपर्छ साथीहरू। हाम्रो साहुको गाडी त्यस्तो भएर बसेछ हो। अझै हिउँ पर्दैछ साथीहरू। म हजुरलाई अलिकति उता पनि देखाउने छु है। हेर्नु साथी, यहाँको यस्तो हुन्छ अब। हेर्नुहोस् है, हेर्नुहोस् बुटोहरू यस्तो भयो, हेर्नुहोस् है बुटोहरू। हेर्नुहोस् है, म एकछिन चाहिँ देखाउँछु हजुरलाई। अब म चाहिँ हिउँ पर्दैछ, ड्युटी जाँदै साथीहरू। के साह्रो बाक्लो परेछ हिउँ त चाहिँ गाडी पनि गाडीमा गाडी भर्दैछ, गाडी भरिनु लागेछ। अब म यता म जुत्ता लाउँछु, त्यसपछि म निस्किन्छु साथीहरू फेरि पनि। लु गाइस, फाइनली म चाहिँ ड्युटी हिँडिसकेको छु। म चाहिँ हेर्नु साथीहरू, यहाँ हिउँ, यहाँ हिउँ, यहाँ कतिको बाक्लो हेर्नुहोस्, हिउँ यस्तो बाक्लो छ। अब चाहिँ म चाहिँ हजुरलाई देखाउने नै छु यो हिउँ। म चाहिँ अब काम गर्न जानुपर्ने हुन्छ, सो म काममा जाँदैछु साथीहरू। म हजुरलाई सबै कुरा देखाउने छु। अब म हिउँ सोर्न पर्ने हुन्छ है। हेर्नु साथीहरू, हिउँ सेतै भएको छ हिउँ। अब म यता यो हिउँ सोर्न पर्ने हुन्छ फेरि साथीहरू। अब फेरि चारैतिर हिउँ नै हिउँ छ। अब योहरूलाई हिउँलाई सोर्न पर्ने हुन्छ। अब म यो एकछिनपछि यो हिउँ पनि सोर्नुपर्छ सोर्छु, किनकि बाटो बाटोमा सोर्न पर्ने हुन्छ नि यो हिउँ त। न त अहिले गाडी, मलाई गाडी हिँड्दैन मेरो त, फेरि कुल्टिन्छु भन्दा पनि कहाँदेखि बाटो चाहिँ थाहै छैन। ओइस हेर्नु साथी, यस्तो छ। आहा, हेर्नु चाहिँ साथीहरू, यस्तो मजाको छ। यहाँ हेर्नु साथी, यस्तो मजाले देख्न सक्नुहुन्छ हजुरले। ओ हेर्नु साथी, यहाँ तर देख्न सक्नुहुन्छ यस्तो मजाको। हेर्नुहोस् यहाँ। तपाईँले सुन्दर देख्न सक्नुहुन्छ। अब सबै दृश्य त्यही छ। अझै पनि हिउँ पर्दैछ। म चाहिँ ड्युटी हिँडेको साथीहरू, निकै जाडो छ। पन्जा पनि लाउँछु म। उता त्यो त खासै नरहेछ कि, उता त्यो सोरी भएछ। साउको आमा सोरेछ कि, ए उतातिर साउको आमा सोरेछ क्या, कसले सोरेछ उतातिर सोरिरहेछ। अब म यतातिर सोर्छु, अनि फेरि हिउँ नै हिउँ त सोर्नै पर्ने हुन्छ। यसो गर्नुपर्ने हुन्छ। सो म चाहिँ ड्युटी हिँडेँ है। अब म सबैतिर पुगिसकेँ, त्यसपछि म यो गाडी लिएर जानुपर्छ। सो सफा गर्नुपर्ने हुन्छ मैले आज है, म्याक्सिमम् सफा गर्नुपर्ने हुन्छ। अब म हजुरलाई देखाउने छु। ओ निकै नै बाक्लो हिउँ परेको छ आज साथी, कति इन्च छ कुन यहाँ, निकै नै बाक्लो हिउँ परेको छ साथीहरू। म ड्युटी टाइममा यस्तो छ, ड्युटी टाइममा कति बाक्लो साथी, यहाँ चाहिँ बाक्लो बाक्लो होइन बाक्लो। ल साथीहरू, म चाहिँ हजुरलाई चाहिँ मेरो यो ड्युटी ठाउँमा म चाहिँ देखाउँदैछु कस्तो हुन्छ। हा हा, सबैतिर चलाएर चाहिँ धानहरू चलाएर चाहिँ हेर्नु साथी, कस्तो हिउँ बाक्लो हिउँ परेको बाक्लो नि, हेर्नु यस्तो बाक्लो हिउँ पर्दैछ। म ड्युटी जाने ठाउँमा बाटोको भ्लग बनाउँदैछ साथीहरू यहाँ। साथीहरूलाई कस्तो लाग्यो हिउँ हेर्नुहोस् है, यस्तो मौसम बाक्लो परेछ आज हिउँ, लास्टै बाक्लो परेछ आज हिउँ है। ओके, तपाईँलाई म क्यामेरा फ्रन्ट गरेर देखाउँछु अब है। तपाईँले यो फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ, सबैतिर हिउँ नै हिउँ नै हिउँ यस्तै परेको छ। हेर्नु साथी, हिउँले है कति माथि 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 कति बाक्लो परेछ हेर्नु साथीहरू, यहाँ माथि चाहिँ हेर्नु साथी कति बाक्लो छ हेर्नुहोस् है, हिउँ त्यो माथि कति बाक्लो छ। अब म चाहिँ यो हिउँ सोर्दै सोर्दै जानुपर्ने हुन्छ। हेर्नु साथीहरू सबै यो हिउँ हो। म ड्युटी गर्ने ठाउँमा यस्तो हिउँ पऱ्यो साथीहरू आज। ल है, यो सबै सोर्नु पर्ने हुन्छ मैले अब, किनकि यो हिउँ सोरेन भने गाडी हिँड्दैन, त्यसैले चाहिँ यो हिउँ सोर्नै पर्ने हुन्छ साथीहरू है। अब चाहिँ म हिउँ सोर्छु साथीहरू। भिडियो बनाउँदै हुन्छ साथीहरू। साग आउनेले यहाँ भिडियो बनाउँदै हुन्छ, म थोरै जुम गर्छु साथीहरूले। अब साग आउनु अहिले भिडियो बनाउँदै हुनुहुन्छ हेर्नुहोस् है। ल साग आउनेले भिडियो बनाउँदै हुनुहुन्छ साथी, देख्न सक्नुहुन्छ नि। हाम्रो साग आउनेले मजाले यस्तो मजाको भिडियो बनाउँदै हुनुहुन्छ हेर्नुहोस् है। आहा कस्तो दामी छ, आनन्दको ठाउँ छ, निकै नै दामी देखिएको छ आज। साथी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको बोटो कस्तो दामी भएको छ आज, रङ्गी रङ्गी भएको साथी। हेर्नुहोस् है, हेर्नुहोस् बोटोहरू हेर्नुहोस् है, कस्तो मजाको भएछ यहाँको बोटोहरू। म चाहिँ यो बाटो फाइनली सफा गरिसकेँ साथीहरू, सफा गरिसक्यो। अब माथिको थोरै म माथिको हाम्रो जुम निकाल्छु, म थोरै जुम निकाल्छु साथीहरू। हेर्नुहोस् है कस्तो भइसक्यो साथीहरू। अब यस्तो हिउँ हिउँ चाहिँ यस्तो बाक्लो हुन्छ साथी, यस्तो बाक्लो हुन्छ। म हजुरलाई एकछिन अर्को क्लिप देखाउँछु साथीहरू। फाइनली बाटो सफा गरिसकेको छ। अब चाहिँ बाटो सफा गरिसकेँ, म अगाडि जानेतर्फ जाँदैछु।
हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ। हेर्नुहोस् है, को हिँडिसकेको छ यहाँ? मान्छे हिँडिसकेको छ त, को हिँडिसकेको रहेछ? हेर्नु साथी, हेर्नुहोस् है, यस्तो दामी छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँको यो हेर्नुहोस्, यस्तो दामी छ साथीहरू, हेर्नुहोस् है। खै कस्तो लाग्छ हाम्रो काम गर्ने ठाउँ? यो बुटहरू हेर्नु साथीहरू, कस्तो दामी दिन्छ हेर्नुहोस् है। हेर्नु साथीहरू, म चाहिँ अब यहाँ हिउँ खेल्छु एकछिन। कम्पनी यसरी साइडमा हेर्नुहोस् है। हुई हु वा हु दामी हो साथीहरू। अब चाहिँ म थोरै तल जान्छु। को हिँडिसकेको छ मान्छे हिँड्छ। हेर्नु साथीहरू, यस्तो दामी छ, जताततै हिउँ नै हिउँ परेको छ। आहा, यस्तो मजाको ठाउँ छ साथीहरू चाहिँ हिउँ। यो बुटोहरू कस्तो मजाको हेर्नु साथी। म थोरै हजुरलाई चाहिँ म फ्रन्ट क्यामेरा र यो बुटोको विशेषता देखाउँछु। हेर्नुहोस् है। ल हेर्नु साथीहरू, यो बुटोले चाहिँ आकार कस्तो मजाको उस फुलको आकार लिएको छ। जताततै यस्तो मजाको फुलहरू फुलिरहेको छ, फुल फुलेको जस्तै देखिन्छ। त्यहाँ देख्न सक्ने यो बुटो हेर्नुहोस्, यस्तो वाउ छ। अनि यतातिर त्यस्तै छ। अनि यतातिर हेर्नुहोस्, यस्तो मजाले हिउँ जमेको छ। थोरै म अझै जुम गर्छु, जुम गरेर अझै यहाँ क्लियर आउँछ। ल साथी हेर्नुहोस्, ल ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, जताततै यस्तो ठाउँ छ, जताततै अन्धकार नै अन्धकार छ, यस्तो छ साथी हेर्नुहोस् है। ल हेर्नुहोस्, ल त्यही माथि चाहिँ अब हजुरलाई म यतातिर देखाउँछु फेरि। यतातिर हेर्नुहोस्, अब यहाँ बुटोहरूको विशेषता, अहिलेको आकार दिएको, यहाँ प्रकृतिले दिएको आकार कस्तो दामी छ। हेर्नु नै मन लोभ्याउने। अझै फुटफुट हिउँ परिरहेको छ। अब हिउँ परेको छ। अब मैले चाहिँ सरर हल्लाउँछु कस्तो हुन्छ गाइज। ल हेर्नुहोस् है, हिउँको रास यस्तो यस्तो हिउँ छ, उही यस्तो हिउँ छ। विशेष गरी मलाई यहाँ बेस्टले सम्झेँ, बेस्टो हिउँ खेल्न आउँछ भन्नुभएको थियो। हेर्नुहोस् है, हामीतिर यस्तरी हिउँ पर्छ, यस्तरी हिउँ पर्छ साथीहरू। हेर्नुहोस्, हामीतिर हिउँ यस्तरी पर्छ। ज्येष्ठ अस्तिको थोरै हिउँमा खेलेको देखेँ, रमाइरहेको देखेको थियो। यहाँ आउनुहोस् है, यस्तो दामी। लस्केन साथी, त्यो लस्केन, सर लस्किने भनेको। पर्खनु, म खोजेर आउँछु है, पर्खनु, म खोजेर आउँछु है, म खोजेरै आउँछु। कति भयो? निकै नै हिउँ परेको साथीहरू यतातिर। अब मेरो कम्पनी पछाडि यस्तो डेन्जर हिउँ परेछ कि साथीहरू, आज त हिजो आज त हिउँ खेल्न कतै जानु नपर्ने भयो। हेर्ने साथी, तपाईँ देख्न सक्नुहुन्छ, यस्तो मजाको हिउँ परेछ।
विशेष गरी यो घर चाहिँ मैले मेरो आमाको सम्झनामा एउटा हिउँको घर बनाएको थियो। आमाले मलाई छोडेर जानुभएको लगभग 2 वर्ष भयो, तर पनि आमा मेरो मनमा अझै ताजा नै हुन्छ। सो आमालाई मैले धेरै सम्झेको छु। आमा हजुर कहाँ हुनुहुन्छ? मैले हजुरको लागि एउटा मन्दिर बनाएको थियो, एउटा यस्तो सानो सेपको एउटा टेम्पल बनाएको थियो। हजुरको लागि मैले यस्तो बनाएको थिएँ आमा। सो जहाँ हुनुहुन्छ आमा खुसी हुनुहोला मेरो आमाको लागि। आमा मलाई सधैँ आशीर्वाद दिनु है, म हजुरको छोरा भएर जन्म पाऊँ। आमाको लागि मैले आशीर्वाद उस गरेको छु। यो मैले आमाको लागि बनाएको घर थियो। सो मिस you आमा, म आमाको लागि बनाएको घर थियो। सो मिस you आमा। सो आमाले मलाई छोडेर जानुभएको आज 2 वर्ष भयो, 2 वर्ष हुन लागेको छ। अझै पनि आमालाई म एकदम सम्झिरहेको छु। मिस you आमा। आमा कहाँ हुन्छ हजुर खुसी रहनु, सधैँ हामीलाई आशीर्वाद दिनु। मैले हजुरलाई एउटा घर बनाएको थियो। सो यो विशेष गरी मैले मेरो आमाको लागि बनाएको घर थियो भने चाहिँ मैले आमाको लागि एउटा सेप यस्तो यस्तो घर बनाएको थिएँ। साथीहरू, कस्तो लाग्यो हजुरलाई? आमाको लागि, आमा मलाई सधैँ आशीर्वाद दिने, म सधैँ हजुरको पाउमा पर्नेछु। मिस you आमा, सधैँ मलाई आशीर्वाद दिनु आमा, म हजुरकै उसमा हुनेछु। मिस you आमा। मेरो आमाको लागि मैले बनाएको थिएँ। सो मिस you आमा। हेर्नु यस्तो दामी देखिएछ आज यहाँको मौसम, हेर्नुहोस् है, निकै नै मौसम यस्तो दामी देखिएछ साथी, हेर्नुहोस् न, निकै नै दामी देखिएछ यो मौसम यतातिरको आज। माथि हाम्रो सरको बाबाको घर हेर्नुहोस्, यस्तो मजा देखिन्छ निकै। त्यस्तो मौसम छ, त्यहाँमा चराहरू यहाँ ठुलो घुम्दैछ। आजको मौसम। म चाहिँ ड्युटी चाहिँ सकिएर कम्पनी जाँदै कोठा जाँदैछु। यो चाहिँ हिँड्ने बाटो गराएको। अनि यस्तो छ यहाँको बुट्टा, हेर्नुहोस् है, बुट्टा सबै कस्तो मजा मजाको आकार दिएछ यो हिउँले। कोही यसो छतरङ्ग भएर बसेको छ भने यस्तो मजाको भयो। साथीहरू, कस्तो लाग्यो हजुरलाई यो मेरो भिडियो? हेर्नु सबैतिर हिउँ थुपरेको, हेर्नुहोस् त हिउँको मुस्लो, यता पनि हिउँको मुस्लो, सबैतिर हिउँ नै हिउँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो म बस्ने घर। साथीहरू, कस्तो लाग्यो हजुरलाई यो भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। Okay, bye bye, see you, bye bye.